उहिलेको बाजेहरूले क्या यो 12-13वटा बिहा गर्थ्यो भनेर भन्छ नि क्या, कसरी चाहिँ गर्थ्यो? मैले एउटा पनि पाएको छुइनँ क्या अहिलेसम्म।
म त लौकेशको भाइ भन्छु, भित्र फेरि हेर्छु लौकेश फेरि भित्र हो।
सबै लौ कसो भन्छ र?
ल सिसान
सुँगुरले चारो माग्दैछ है मलाई दियो।
आउनु हुँदैन, तिर्खा लागिहाल्छ फेरि यहाँ।
आएर एकैछिनमा त लड्नु पाएन नि त।
आज यो गाउँले भ्लगमा है, आज चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि नि, धोत्रे बालासनमा चाहिँ हाम्रो साथी मुकेश साथी थियो है। मुकेश साथी चाहिँ उहाँ एउटा पेटको बिमार थियो। उहाँ चाहिँ बित्नु भएको, खस्नु भएको चाहिँ झन्डै कति झन्डै 2-3 वर्ष जस्तो चाहिँ भइसक्यो है। र आज फेरि उहाँको बाबा चाहिँ बिमार हुनुहुन्छ है। उहाँलाई एउटा प्रेसर भएर चाहिँ यस्तो मुखहरू चाहिँ बाङ्गिएको छ भन्दैछ है। र आज म चाहिँ हस्पिटलबाट लिएको रहेछ र हामी चाहिँ आज धोत्रे बालासनमा बिमारी हेर्न जाँदैछौँ। तपाईँहरूलाई यो बिमारी चाहिँ अब हेर्नु चाहिँ जानु एकदम तपाईँहरूलाई भ्लग बनाइरहेको छु, अनुहार चाहिँ नसम्झिदिनु होला, किनभने नि बिमारी हेर्नु गएको पनि तपाईँहरूले भ्लग बनायो भनेर चाहिँ, तर होइन, एउटा धोत्रे बालासनको हामी एउटा साथीको बाबा हो नि त होइन, हामी त्यसलाई नै हामी उहाँलाई चाहिँ हेर्न जाँदैछौँ। तपाईँहरूलाई के कस्तो लाग्छ, मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिदिनु होला। बतासे
गएर सिधै झऱ्यो नि त।
बस खोले हौ, बस खोलेको। यो बाइकले चाहिँ ज्यान मारा हो।
जान्छ त ज्यान मार त अन्त हामी त जान्दैनौँ। ऊ अचानक बित्थामै किनी पठायो नि हस्पिटल हेर्नु नि, यहाँ उसको यहाँ छाती हेर्नु नि बाइकबाट यस्तो भइबस्छ बिचरा।
ए रहेछ त अन्त, कस्तो हो अन्त मोरा, यस्तो भइन्जेल अन्त।
लु हेर्नु त अन्त दिइहाल 10,000मा घोडा किन बरु, हामी पनि बरु घोडा हेर्नु चाहिँ
दबाई लागेको छ कि यसले कति गर्छ
बरु अन्त घोडा किन्दा ठिक छ है।
बाइक बेचेर घोडा किन 10,000 दिइहाल भन्यो नि।
तिम्रो पे पाएर किन न
म त कहाँ त्यो बाइक जान्छु।
स्कुटी किन्छ
कतिमा चाहिँ दिने यो बाइक चाहिँ?
उसले त पेप डल्लै इसी तल दिन्छ अरे।
म त यो बाइक चाहिँ अहिले घरि 5500मा दिइहाल्छु। क्यास 5500 घोडा मजाको हुन्छ त अन्त दिइहाल।
अघि चाहिँ 2500 भन्दै थियो, फेरि अहिले फेरि बढ्यो त 2500।
ए 2500मा दिइहाल, दिइहाल, किन घाटो लाग्नु?
2500 दिन्छु,
15,000मा दिइहाल। तैँले लग्यो 15,000 त तिम्रो दाम चाहिँ कति?
1500
15,000।
स्क्रैपमा दिइहाल्छु।
हामी
10 पल्ट भयो गरेको,
मजा आएको हिँड्छ नि केटा, सरफ खान जस्तो छ,
देख्दै पछि गर्छ क्या तपाईँलाई।
अब मलाई नमस्ते गर्दैन त।
फुल फ्याङ फ्याङ छ, लजाउँदैन ज्वाइँ हो नानी हो।
हो नि, लजाउँदैन
अन्त सबैसँग बोल्छ, माया लाग्दो मान्छे छ।
होइन।
हामी हेरफेर उहाँको हजुर मिस्त्री बा हो, फ्याँक्यो हामी।
ए हेल्पर हो, मिस्त्री हो?
हाम्रो दसैँ भेट्छ काम त। मलाई त जितिहाल्छ दुईजना, म एकजनाको
त्यति पर्खिहाल्छ अन्त
ए मिस्त्री भयो है मान्छे।
हो नानी हो। मिस्त्री ठुलो हो हामी।
भेस्ट चाहिँ मजाको दियो है तपाईँले त।
चिया त्यो पिन्छु म त फेरि।
सुँगुरले चारो माग्दैछ है मलाई दियो।
मैले अस्ति जिन्दगीमा के गर्नु, एक दिनको लोभ एक दिनको लालच, एक दिन सबै मर्नुपर्छ। गरिब दुखी धनी पनि मर्छ होइन। म त्यो बिहान चाहिँ बुढी भइहाल्यो। जिन्दगी त चाहना हाम्रो बितेर गइसकेको छ। पूर्व घाम लाग्छ, जुनले केही देख्दैन हामीलाई होइन। एउटा सपना मर्नु
तर होइन हौ तपाईँलाई हो नि।
साहित्यिक भन्दैछ नि
सायद यो समाचार डल्लै मेरो बिचबाट हाम्रै हो, माइली छोरी उता हजुर। त्यसले गर्दाखेरि अलिकति म गरिब दुःखीले गर्दा गाडी घोडा पुग्दैन, घुम्नु सक्दिनँ होइन। दया माया होइन, घुम्नु सक्छु। ज्वाइँ हो मेरो खास सुना त मेरो ज्वाइँ हो नि। सुना त
खै कति कति काट्यो भेस्ट?
भेष काटेको हेर्नु त
अब पहिला लाउँछु न म पहिला लगाएर म फिटनेस दिउँ क्या।
उहाँ चाहिँ सोनादा डाँडा गाउँको हुनुहुन्छ,
बुरुस बुरुस
बुरुस नाम बुरुस।
अहिले यहाँ धोत्रे बालासनमा आएर। ए दामी नि हौ, ए कटाइ त आमामामा भेस्ट भेस्ट
मर्दा हुन्छ नि अब। अहिले त फेसबुकमा ज्वाइँले हाल्छ पो होला त।
होइन हौ, तपाईँलाई त नयाँ भेस्ट पनि दिइहाल्यो साथीले।
हजुर नानी, मेरो ज्वाइँ हो, माया लाग्छ।
आमामामा हेर दामी नि हौ भेस्ट। उयोहरूलाई यसरी काट्ने अब यो भेस्ट
जेठोलाई त्यसो गर्दा नि मेरो बाबुले ज्वाइँले होइन।
तपाईँले दिइहाल्नु भएको है नयाँ भेस्ट।
हजुर उहाँले दिनुभएको मैले हजुर।
योभन्दा दामी रहेछ भेस्ट यो,
किन
फेसबुक अब फेसबुक छोडिदिन्छु, दामी निक्ल्यो हेर्नु त।
दामी निक्ल्यो है।
अम्बा
आमामा
उयो छैन कि
चुप्पी पनि छैन, मान्छे नमार न अन्त माया लाग्दैन फेरि तिम्रो खुट्टा हाम्रो खुट्टा एउटा हो त अन्त। अलिकति माया दया गर न अन्त, तिम्रो हाम्रो रगत एउटा हो त अन्त, त्यस्तो नगर न मान्छेलाई माया लाग्दो नबोल न हौ, त्यति साह्रो होइन नाति।
आम्बो
आम्बो आम्बो, लु हेर हेर हेर्नु त ल, हेर्नु नानी, अब खतरा रहेछ नि, अब यस्तो गर्छ फेरि यस्तो गर्छ हौ, उठाउँछ हौ, आमामा दारा निच्छ, दारा निचाल्छ, यी गर्छ हेर, यी गर्छ ओ।
थेट, खतरा हो, खतरा खतरा हो, खतरा हो, खतरा हो, खतरा। यो आउनु हुँदैन, तिर्खा लागिहाल्छ फेरि यहाँ।
तिर्खा लागिरहेको थियो।
म आउनु हुँदैन अमरलाई, म आउनु हुँदैन, म अमरलाई तिर्खा लागिहाल्छ। त्यो बानी भएको छ कि भर्खर आएको। बिमारीलाई हेर्न आएको। ए होइन
मऱ्यो गरम भयो।
बाबा, अनि के भयो अरे, बिमार भयो अरे?
अन्त
होइन म त छक्क परेँ, त्यही त सुने हो, बिमार भयो अरे भने नि त।
बस्नु नानी,
को अहिले कस्तो छ, ठिकै छ
होस छैन उसको,
खानाहरू?
खानाहरू त खान्छ खोलेर
यो यहाँ राखिदिनु
खै।
ए उहाँ बिमारी?
बिमारी ऊ बाबा,
ए
हजुर
के भएको हजुरलाई चाहिँ? के भएको?
त्यो प्रेसर भयो है,
प्रेसर? ए प्रेसर भन्ने बिमार चाहिँ एकदमै घिनलाग्दो हो।
दबाई खान्थेन पहिला,
बिमार चाहिँ भेट्थेन, अचम्मै पति
अचानक हो यो है।
तौलेर आएर एकैछिनमा पो त
हिँड्नु त हिँड्दो रहेछ त,
लड्नु पाएन नि त।
ए
हिँड्नु त हिँड्दो रहेछ। यति चाहिँ राम्रो भयो तपाईँलाई कि, नभए त उयो भएको भए त साह्रो पर्थ्यो नि तपाईँलाई।
साह्रो साह्रो साह्रो।
लडेको त ल उयो हुन्थ्यो नि है।
हाम्रो साथीको बाबा, हाम्रो मुकेशको बाबालाई चाहिँ हेर्न आएको थियौँ आज, उहाँ बिमारले चाहिँ यस्तो भएको रहेछ।
के अरे त्यो?
अन्त आमा तपाईँ चाहिँ कहाँ थियो बिमार हुँदा?
म त घरमै थिएँ नि, मैले नभेटेको भए त कहाँ हो,
होइन कहाँ चाहिँ भएको यस्तो चाहिँ?
घरमै भएको।
ए सुतिराख्दै?
ऊ सुतेको थिएन, पति तौलेर आएछ होइन, पति तौलेर आयो, तौलेछ।
हजुर
अन्त त्यो बुढो भए त त्यो दवालाई पठाएको छ जानु पर्नु, पर टाइफो खाएछ।
हजुर
अन्त मैले भने यो पनि हुन्छ नि त, बिहान खानाहरू पकाएर गएको होइन।
हजुर
अन्त मैले भने मुसुरी दाल पकाउनु ढिलो हुन्छ हो, आँटाको झोल बनाउँछु, आलु चचर बनाउँछु ल भने हो। आलु लगेर गएँ, फेरि प्याज छैन रहेछ, यहाँ राख्छु नि त म त अघि बिच बिचमा क्या हो।
हजुर
गएर आउँदा त बोल्दैन नि त, अँ भन्छु बोल्दैन, यस्तो गरेर बसेर यहाँ यतापट्टि हो यस्तो गरेर बसिरहेको छ। अँ भन्छु बोल्दैन। अन्त के भयो भन्छु, बोल्दैन हो, ट्याक्कै बोलेन।
हजुर
त्यहाँदेखि यतापट्ट पुरा राल झार्नु थाल्यो तल, पहिला त अलिअलि झार्थ्यो हो, के भएको राल झारेको तिमीले भने नि त मैले। अन्त यतापट्टि राल तर झाऱ्यो भने त के खान्छौ भने नि त, आ होस् ल म पकाउँदिनँ, तिमीले पनि टाइपो खाइहालेछौ हो। सजललाई र उसलाई चाहिँ हजुर हुन्छ हुन्छ।
आमा एकछिन चार्ज हालौँ त, चार्ज हालौँ एकछिन।
अन्त सजलले त्यही किन्छ, म पकाउँदिनँ होस्, फेरि खान्छौ टाइफो? खान्छु भन्यो।
हजुर
टक्कै गएर फिरोज दोकानमा गएँ, फिरोज चाहिँ माथि भाँडा धुँदा रहेछ, त्यो खाएको भाँडाहरू होइन। सँगै गयौँ, बोल्नु चाहिँ बोलेको छैन। अन्त फिरोजै भन्यो त, हेट ए दाजु त प्रेसर भएछ है भनेर भन्यो। अन्त जाउँ त भाउजू, राधाकोमा प्रेसर नाप्ने छ, लिएर आऊ त भन्यो त। बोल्दैन हो, राल झारेको झारेको गर्छ। अन्त यहाँ मुख त यहाँ पुगिसक्यो हो, त्यहाँदेखि अत्तालेर चाहिँ सिधै
हेलो हेलो हेलो,
उयो
उसको अहिले त अलिअलि फड्काएको छ पो त,
तपाईँलाई अहिले गर्छु त्यसो
हुन्छ बोल्छ भइहाल्छ, त्यो आउँछ बिस्तारै बिस्तारै कि। म त अब डर लागेको थियो प्यारालाइसहरू भयो भने त अब हिँड्नु सक्दैन हो।
लडेको त हुन्थ्यो होला नि अब। त्यो दिन त झन् छिटो भएछ, 9 बजीतिर।
अन्त अब उयो त्यही हो, बलगम चाहिँ खाइरहनुहोस् न ल। हामी अब एकैचोटि आयो भने दसैँमा आउँछु होला नि, दसैँमा भेटौँ न ल, आएर यसो उयो गरौँ। हरेस नखानुहोस्, यताउता आफूले पनि उयो गर्नुपर्छ, कोसिस गर्नुपर्छ हो। आफूले कोसिस गर्यो भने चाहिँ हुन्छ। तपाईँकोबाटै छ अब हो, एक्सर्साइज गरिरहनुपर्छ, त्यो मुखलाई चलाइरहनुपर्छ, बलगम खाइरहनुहोस्
भए। ठिक हुन्छ ठिक हुन्छ।
सजल ल।
मैले भने त्यो दिदी अन्त आमामामा कस्तो चाहिँ भएको थप्ने।
तिमीले उयो गर्नु, कस्तो कस्तो बिमारहरू त जाति हुन्छ, यो त के महिना।
जाउँ है।
जान्छु ल।
हुन्छ। तिमी खानु मानेनौ?
होइन खाँदिनँ, पर पनि चिया बनाइ
त्यो त प्रेसर उयो भयो नि है।
लाग्छु ल। अब रात पर्छ,
ल दादा गएँ।
रात पर्छ।
ओ सुब्रत, बस न एकछिन, बस न एकछिन।
ओ गयो ल। किन कहाँ हो यसो सुतेर कहिले हुन्छ हौ?
होइन यस्तो दुख्दैछ यो कि ब्याक साइड। आउन बस न एकछिन। भोटमा त
के भयो ओछ्यानको ओछ्यान बुढो भएर कहाँ
भोटमा के हो यहाँ
के?
नेपाल उयो
ए अँ नि हौ सिशान्त।
नेपालको रियालिटी सो।
ओ भन न हौ, हाइट बढेछ तिम्रो, साँच्ची नै हो। यहाँ हाम्रो अमर साथी एकदम दामी छ अहिले। उहाँ चाहिँ कन्ट्र्याक्टर हो नि त, पत्ती उठाउँछ यहाँको गाउँको सबै पत्ती उठाएर लान्छ।
ए हो, ए
अहिले राम्रो छ, कमाइ पनि राम्रो छ उसको।
कन्ट्र्याक्टरहरूको त पुरा भुँडीहरू निक्लेको होइन उहाँको त।
होइन उसको चाहिँ यति घिउमै डुबाउँदा
ए
पनि उसलाई चाहिँ जिउ लाग्दैन।
कन्टिन्यू जिम गर्छु,
ए हो,
अहिले जिम गर्दैछ हो।
अलिअलि घरमा आधा घन्टा एक्सर्साइज गर्छु।
होइन प्रायः कन्ट्र्याक्टरहरूको चाहिँ भुँडी निक्लेको हुन्छ नि त।
एक्सर्साइज त मेरो डेली रुटिनै हो, मर्निङ टाइम बेलुका।
ल लिएर हजुर
तर दोकान चाहिँ उयो गरेछ नि त, बिसत लाग्यो।
कता हजुरको दोकान चाहिँ यता?
त्यो अघि के हो म सुतेको अस्ति अन्त बहिनीले अन्त खस्काएन,
ए
झिलिली थियो नि आम्मा, ड्याम्मै थियो नि।
बहिनीले अन्त कति खस्कायो मलाई बिमारी
अब बिमार भएर बहिनी पनि बिमार भयो, त्यो भएर यो हुन्छ।
त्यो मेन त त्यही हो, बिमार चाहिँ भयो भने त है,
नाम्चीमा बस्नु पऱ्यो भने झन्डै 4-5 महिना बस्यो भए त अन्त कति लाग्छ, सब किनेर खानुपर्छ।
मेन चाहिँ त्यही हो,
3जना बस्दा चाहिँ कति लाग्छ। म के अरे तिमीलाई थाहा छ, बियर खाने मान्छे हो।
ओ मान्दैन होला, बेसी खानु हुँदैन है, नखाऊ है म हो।
के चाहिँ ए तर पनि दुईजना त्यस्तो हुँदैन रहेछ।
म त लौकेशको भाइ भन्छु, भित्र फेरि हेर्छु लौकेश फेरि भित्र हो।
सबै लौ कसो भन्छ र?
ल सिशान्त तिमी राम्रो छ अहिले, ठिकै छौ?
मिल्छ।
ए आहा, तपाईँको नाम के भनेर चिन्छ डिस्ट्रिक्टमा? दार्जिलिङ होल्डमा?
उसलाई उयो ठक्क के यिनीहरू त उयो नि,
अँ होल्ड दार्जिलिङमा ठकठकै भनेपछि त
यिनीहरू त।
गएँ ल म्याम दाजु, ल गएँ ल, अब भेट्दैन भन्छ, लाँदिनँ। कहाँबाट आएको? तिमीले फोन उठाएको कि?
सो अहिले चाहिँ हामी सोनादामा आइरहेको छौँ होइन, मिलिङ गएको, मिलिङमा चाहिँ यस्तो गरम होइन, एकदमै दामी दामी बहिनीहरू पनि थियो तलनिर होइन। हेर्नु हुँदैछ भने चाहिँ म चाहिँ कन्ने हो होइन। मलाई एउटा कुरो चाहिँ अचम्म लाग्छ क्या सुब्रत दा, किन भन्दा उहिलेको बाजेहरूले क्या त्यो 12-13वटा बिहा गर्थ्यो भनेर भन्छ नि क्या, कसरी चाहिँ गर्थ्यो? मैले एउटा पनि पाएको छुइनँ क्या अहिलेसम्म, कन्नेको कन्ने क्या।
एउटा पनि पाएको छैन है।
केटाहरूले बिहा कहिले गर्छस् भनेर चाहिँ वाक्कै लाग्छ क्या, के चाहिँ अचम्म लाग्छ क्या।
अब हेरिदिनु पर्ने छ एउटा, हेर्नै पर्छ है।
एउटा चाहिँ खुवाउनु पर्ने छ क्या केटाहरूलाई बिहा चाहिँ। तर मेरो चाहिँ बिहा चाहिँ फेरि अर्कै सिस्टमको हुन्छ। सो गाइज तपाईँले हेर्नुहुन्छ भने चाहिँ कस्तो खाले हुन्छ भने
होइन बेरोजगार भएर पनि हो खास चाहिँ।
होइन हौ, म चाहिँ अर्कै सिस्टमले गरिदिउँ भन्दैछु क्या। जस्तै घर घरमा पठायो होइन, रोटी सोटी मिठाई सिठाई पठायो होइन।
र आजको भ्लग चाहिँ यतिमै सकिन्छ।